डाक्टर नमस्ते, स्वागत छ तपाईँलाई अनलाइन खबरमा। एक दशकदेखि यो प्रसुति स्वास्थ्य सेवामा काम गर्दै आउनुभएको छ होइन, यो पिरियडमा चाहिँ तपाईँलाई कस्तो खालको प्रब्लमहरू चाहिँ केटीहरू महिलाहरू कस्तो खालको प्रब्लमहरू चाहिँ धेरै लिएर आउनुहुन्छ?
अब महिलाहरू र यङ जेनेरेसनका महिलाहरूमा हामी कहाँ आउने समस्या भनेको एकदम लिमिटेड छन् होइन। समस्या धेरै देखिए तापनि त्यसको चाहिँ लिमिटेड मात्रै हामी हेर्छौँ। एउटा चाहिँ गर्भसँग सम्बन्धित कुराहरू हुन्छन् होइन, कि त बच्चा भएर आउँछन्, कि बच्चा नभएर आउँछन्, कि त बच्चा नचाहेर आउँछन् होइन। अर्को भनेको हामीसँग आउने भनेको चाहिँ तल्लो पेट दुखाइको समस्या होइन, सङ्क्रमण भएका रोगहरूको कुरा लिएर आउँछन्। अर्को भनेको महिनावारीका गडबडीका कुराहरूलाई लिएर आउँछन् होइन। हामीसँग आउने टेन्टेटिभ यिनै कुराहरू हुन् र यसैमा विविधता चाहिँ छन् होइन।
हजुर।
तर हामीले सर हेर्दाखेरि चाहिँ अब सङ्क्रमण भएका इन्फेक्सनका कुराहरू, परिवार नियोजनका कुराहरू, गर्भसँग सम्बन्धित कुराहरू, बाँझोपनका सम्बन्धित कुराहरू, यिनै सेरोफेरोमा चाहिँ हाम्रा बिमारीहरू हुन्छन्।
यो मेन्सुरेसनकै कुरा गर्दाखेरि अहिलेको यो टिन एजमा एकदमै धेरै प्रब्लम यो मेबी यो खानपानले गर्दा पनि होला, यो जङ्क फुडहरू धेरै खाइन्छ होइन, त्यसले गर्दा नि होला पिरियड डिले हुने, धेरै पेन हुने भन्ने प्रब्लमहरू त एकदमै धेरै आइरहेको हुन्छ कि स्पेसल्ली टिन एजमा। यसको चाहिँ सोल्युसन कारणहरू चाहिँ के भएर हुन्छ यो धेरै पेन हुने?
अब अहिले होइन, पहिले पनि महिनावारीमा समस्याहरू नआएको चाहिँ होइनन् होइन। फरक चाहिँ के भन्दाखेरि अहिले चाहिँ बढी आएको हो कि बढी देखाउन आएको भन्ने कुरा हो होइन। किन भन्दाखेरि पहिलाको वातावरण, पहिलाको समाजमा यी महिनावारीको बारेमा खुलेर कुरा नगर्ने अनि महिनावारीको समस्या रहे पनि भित्रभित्रै चाहिँ जबसम्म चाहिँ त्यसले भयङ्कर रूप नलिने तबसम्म चाहिँ देखाउन नआउने अवस्थाहरू पनि थिए। तर अहिले अब स्वास्थ्य सेवा पनि अलिकति एसेसिबलमा पुगेको छ, मान्छेको पहुँचमा पुगेको छ र मान्छेहरू पनि चाहिँ अथवा महिलाहरू, टिनेजरहरू पनि स्वास्थ्य सेवा लिनबाट चाहिँ हिचकिचाउँदैनन्, आफूलाई भएको समस्या चाहिँ चाँडो सिक गर्न खोज्छन्। त्यो भएकोले गर्दाखेरि यसो देखिएको। अब महिनावारीको समस्या चाहिँ एकदमै धेरै कमन समस्या हो होइन। तथ्याङ्कहरूले के देखाउँछन् भन्दाखेरि 100मा 80जना महिलाहरूलाई चाहिँ केही न केही महिनावारीको समस्याहरू चाहिँ भइरहेकै हुन्छ, उहाँहरूले झेलिरहेकै हुन्छन्। तर सबै महिनावारीको समस्यामा चाहिँ चिकित्सकको परामर्श नचाहिन सक्छ, त्यो फरक कुरा हो होइन। र यसको समस्या बढी हुने भनेकै चाहिँ कस्तो भन्दाखेरि एक्सट्रिम अफ रिप्रोडक्टिभ एज भन्छौँ क्या, दुईवटा पिक्स, कि त स्टार्टिङमा कि त इन्डिङमा होइन। त्यस कारणले गर्दाखेरि जुन बेला चाहिँ सुरु हुन्छ त्यो बेला चाहिँ यसको चाहिँ नियमितता नहुने होइन, र योसँग रिलेटेड समस्याहरू बढी आउने। त्यस्तै गरेर यसको चाहिँ अन्त हुने बेलामा होइन, मेनार्की अर्थात् महिनावारी सुरु भएको बेलामा र उता मेनोपज भएको रिप्रोडक्टिभ एजको चाहिँ यो दुईवटा पोइन्टहरूमा चाहिँ अलिक बढी समस्या हुन्छ। बिचको अवस्थामा चाहिँ अलिकति बढी सामान्य रहन्छ। त्यस कारणले गर्दाखेरि टिनेजरहरूमा यो समस्या आइरहने भनेको नयाँ कुरा चाहिँ होइन होइन। र यो समस्या अलिअलि आयो भन्दैमा आत्तिहाल्नुपर्ने अवस्था पनि हुँदैन।
पिरियडमा पेन धेरै भयो भनेर आफै नेटमा सर्च गर्यो, मेडिसिन किन्यो, खायो के, त्यसले कतिको इफेक्ट गर्छ? कति कुरा त अलि केही भएरै पनि हुनसक्छ नि त, कति नर्मल्ली पनि हुन्छ पेन, नर्मल पेन हुँदाखेरि नि खाइहाल्ने, अनि डक्टरसँग कुरा नगरिकन मेडिसिन फार्मेसीमा गयो किन्यो खायो कि, त्यसले कतिको इफेक्ट पार्छ पछिको लागि?
यसको चाहिँ दुवै पक्ष हामीले लिनुपर्छ। औषधि खानु भनेको डाक्टरले पनि दिने औषधि नै हो होइन, हामीले चाहिँ फुकेर अथवा कालो बोको लिएर निको पार्ने चाहिँ होइन होइन। र आफैले खाने भने तिनै औषधि हो।
ओके।
सामान्यतः ज्वरो आएपछि तपाईँले खाने पनि सिटामोलै हो, हामीले दिने पनि सिटामोलै हो। जस्तै महिनावारीको दुखाइको बेलामा पनि तपाईँले लिने औषधि पनि त्यही आइबुप्रोफेन अथवा मेफेनामिक एसिड अथवा बुस्कोपान यिनै औषधिहरू हुन्छन् होइन, हामीले दिने पनि तिनै औषधिहरू हुन्छ। अब फरक चाहिँ किन चाहिँ डाक्टर कहाँ जानु पर्यो त? यहाँनिर चाहिँ एकदम महत्त्वपूर्ण पक्ष लुकेको छ। यो कुरालाई चाहिँ हामीले चाहिँ जनाउनुपर्छ। किन भन्दाखेरि महिनावारीमा दुख्नु भनेको स्वाभाविक छ, एउटा सबभन्दा महत्त्वपूर्ण कुरा। किन भन्दाखेरि महिनावारीमा पाठेघरको भित्री तह टुक्रिन्छ, टुक्रिएपछि पाठेघर खुम्चिन्छ र खुम्चिएपछि त्यहाँबाट चाहिँ एउटा चाहिँ न्युरो ट्रान्समिटर भन्छौँ होइन, प्रोस्टाग्ल्यान्डिन भन्ने हुन्छन्, जो चाहिँ निस्किन्छ र त्यो निस्के त्यसपछि दुखाइ हुने हो। अब सबैले त्यो दुखाइ सहन सक्छन् भन्ने छैन, कसैको पेनको थ्रेसहोल्डै कम हुन्छ, त्यसले दुखाइ कम सहन सक्छ, कसैकोमा चाहिँ त्यो न्युरो ट्रान्समिटर बढी हुन्छ, कसैको बढी सङ्कुचन हुन्छ, बढी दुखाइ हुन्छ। त्यस्तो बेलामा चाहिँ हामीले दुखेर बसिराख्ने भन्दा पनि हामीले चाहिँ सोलुसनतिर खोज्नै पर्छ होइन। र यो सोलुसन खोज्दाखेरि केही घराइसी उपायहरू गर्छौँ होइन, तातो पानीले सेक्ने, झोल कुराहरू प्रशस्त खाने, हट रबर ब्यागले सेकिरहेका हुन्छौँ होइन, आराम गर्ने होइन, यी कुराहरू छँदैछन्। त्यसबाहेक पनि कोही कोही बेला औषधि लिनुपर्ने हुन्छ, हामीले एनाल्जेसिकहरू लिन्छौँ। अब डाक्टरको परीक्षण चाहिँ किन गर्नुपर्ने भने त्यो सामान्य किसिमको दुखाइ हो कि अन्य त्यो बेलामा चाहिँ पाठेघरमा सङ्क्रमण भयो कि अन्य खराबीहरू भएको जो हुन्छ होइन, टिनेजरमा पनि इन्फेक्सन PID हुनसक्छ, STIहरू हुनसक्छ होइन। अब टिनेजरहरूमा त्यति धेरै कमन त हुँदैन अरू ट्युमरहरूका कुरा होइन, तर हुँदै हुँदैन भन्न सकिँदैन। त्यसपछि गएर अरू तपाईँको एडेनोमाइसिसहरू हुनसक्छ, इन्डोमेट्रिसिसहरू हुनसक्छ, जसलाई चाहिँ हामीले बेलैमा उपचार गऱ्यो भने चाहिँ त्यसले चाहिँ भविष्यमा हुने बाँझोपन लगायत अन्य खतराहरूबाट पनि जोगाउन सक्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि औषधि, म त महिनावारीको मात्रै भन्दिनँ क्या, कुनै पनि औषधि चाहिँ आफू खुसी होइन, चिकित्सकको परामर्श बिना अथवा स्वास्थ्यकर्मीको परामर्श बिना हावातालमा चाहिँ खानु हुँदैन। किन भन्दा त्यसले तत्काल चाहिँ निको बनाउँछ होइन, तत्काल निको बनाउँछ, तर त्यसको कारण चाहिँ के थियो त, त्यो कारण चाहिँ हामीले थाहा पाउँदैनौँ। जुन कारणलाई चाहिँ हामीले थाहा नपाएपछि त्यसले गर्दाखेरि भविष्यमा चाहिँ अन्य खतरा, अन्य जटिलताहरू ल्याउन सक्छ। त्यस कारणले गर्दाखेरि कारण पत्ता लगाउन चाहिँ एकदमै जरुरी हुन्छ। तत्काल तपाईँलाई दुखिरहेछ, एकदमै गाह्रो भइरहेछ, डक्टर कहाँ पुग्न सक्नु भएन हो, त्यस्तो इमर्जेन्सी सिचुएसनमा सामान्य एनाल्जेसिक खाने, तर एनाल्जेसिक खाएर चाहिँ घरमै नबस्ने क्या। त्यसपछि भए तपाईँको फिजिकल चाहिँ मलाई चाहिँ प्रत्येक महिनाभरिमा किन यस्तो भइरहेछ भनेर चाहिँ आफू अनुकूलता हिसाबले केही पछि भए पनि परामर्श लिनुपर्छ। त्यसले गर्दाखेरि तपाईँको कुनै गम्भीर किसिमको रोग छ कि भन्ने कुरा चाहिँ बेलैमा पत्ता लगाउन सजिलो हुन्छ र जसले चाहिँ तपाईँकै स्वास्थ्य राम्रो हुन्छ।
यो अनियमित हुने समस्या चाहिँ खासमा के कारणले गर्दा हुन्छ? रेगुलरै नहुने, कहिले 20 दिनमा भएको छ, कहिले 1.5 महिना हुँदा नि हुँदैन।
यसमा चाहिँ बुझ्नुपर्ने कुरा के भन्दाखेरि महिनावारी चाहिँ ठ्याक्क महिनै महिनामा भएकोले महिनावारी भनिएको हो, तर ठ्याक्क 28 दिनमै अथवा 30 दिनमा हुने चाहिँ होइन। यसरी बुझ्नुपर्छ। 21 दिनदेखि 35 दिनभित्र महिनावारी हुन्छ भने त्यो महिनावारी ठिक हो भनेको छ। तर हामी के बुझ्छौँ भने अब पहिलोचोटि 1 गते भएको थियो, अर्कोचोटि 5 गते भयो भने हाम्रो लागि चाहिँ गलत भइदिन्छ क्या, तर त्यो गलत चाहिँ होइन, किनभने 21 दिनदेखि 35 दिनभित्र हुन्छ भने चाहिँ त्यो नर्मल हो। अब सुरु सुरुमा महिनावारी सुरु हुँदाखेरि यतै टिनेजरहरूकोमा के हुन्छ भन्दाखेरि हामी स्कुल लाइफमा अलिकति सम्झौँ त, सुरु सुरुमा चाहिँ क्लास सुरु हुने बित्तिकै, अब वैशाखतिर क्लास सुरु हुने बित्तिकै रेगुलर हुँदै हुँदैन क्या होइन, कहिले को टिचर आउँदैन, कहिले के कुन घन्टी पढाइ हुँदैन, त्यस्तो हुन्छ। त्यस्तै त्यो व्यवस्थित गर्नलाई समय लाग्छ नि, जसरी एउटा क्लास व्यवस्थित गर्नलाई समय लाग्छ त्यसरी महिनावारी व्यवस्थित गर्नलाई पनि समय लाग्छ भनेर हामीले बुझ्नुपर्छ। महिनावारी भने त एउटा एक्सन चाहिँ देखिएको हो, तर त्यो एक्सनको पछाडि चाहिँ त्यहाँ धेरै हर्मोनहरूको खेलाबेला छन्, त्यो हर्मोनहरूको सन्तुलन हुनलाई चाहिँ केही समय लाग्छ होइन। त्यस कारणले गर्दाखेरि टिनेजरहरूमा चाहिँ महिनावारी एकचोटि सुरु भयो, त्यसपछि 2-4 महिना भएन, कसैको 5-6 महिना पनि भएन, कसैको चाहिँ फेरि लगातार भयो होइन, कसैको चाहिँ 5 दिन भयो, कसैको 7 दिन भयो, कसैको 2 दिन भयो। यो कुराहरू चाहिँ इरेगुलरिटीहरू चाहिँ यो समस्याहरू चाहिँ आउँछ। यी समस्याहरू चाहिँ बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि हर्मोनल साइकलहरू मेन्टेन हुँदै गएपछि, हर्मोनलहरूमा सन्तुलन कायम हुँदै गएपछि यो बिस्तारै आफै नर्मल भएर जान्छ। त्यस कारणले गर्दाखेरि यस्तो बेलामा चाहिँ गडबडी हुँदै भयो भन्दैमा आत्तिहाल्नु चाहिँ पर्दैन। तर गडबडी किन भयो भने अघिको कुरा चाहिँ ठ्याक्कै यसमा पनि लागु हुन्छ, एकचोटि परीक्षण गराएर चाहिँ हेर्नुपर्छ। तर धेरैवटा अवस्थामा चाहिँ सबै कुरा नर्मलै भएको हुन्छ। त्यो टाइम सिक्वेन्स चाहिँ हर्मोनल सन्तुलन कायम गर्नलाई चाहिँ लिएको हुनसक्छ।
अनि यो महिनावारीको कुरा चाहिँ यो स्पेसिफिक यो एजमा हुनु नै राम्रो भन्ने कुनै त्यस्तो छ कि छैन? किनकि अहिले 9-10 वर्षमा हुँदाखेरि छिटो भयो भनेर आत्तिनुहुन्छ होइन, अनि 16-17 वर्ष हुँदाखेरि पनि यो जुन 18 वर्ष कटेपछि कतिको भएको हुँदा कि अनि त्यो हुँदाखेरि ढिलो भयो भनेर नि आत्तिनुहुन्छ कि, त्यो नर्मल हो कि कुनै प्रब्लमले गर्दा हुन्छ यस्तो?
होइन, महिनावारी कुन एजमा सुरु हुने भन्ने कुरा चाहिँ के छ भन्दाखेरि उसको जेनेटिक कुरा हुन्छ, वंशानुगुण, उसको मम्मीको कहिले सुरु भएको थियो होइन, उसको मेटर्नल साइडबाट पनि एउटा जेनेटिक कुरा आउँछ भने अर्को उसको न्युट्रिसनल स्ट्याटसको कुरा आउँछ, उसको भौगोलिक कहाँ बसिरहेछ, उसको इन्भाइरोमेन्ट के छ होइन, यी धेरै कुराहरूले चाहिँ असर गर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सबैको एउटै समयमा चाहिँ हुन्छ भन्ने चाहिँ छैन। युजली हामी के भन्छौँ भन्दाखेरि टिन एजभित्रमा चाहिँ भनेको 13 to 19 भित्र चाहिँ युजली महिनावारी सुरु भइसक्छ। तर अहिलेको ट्रेन्ड हेर्ने हो भने सहरी क्षेत्रमा चाहिँ अलिकति अगाडि हुने गरेको पनि देखिएको छ होइन। अब कसैको चाहिँ डिले पनि हुन्छन् होइन, तर 19सम्ममा चाहिँ युजली 20सम्ममा चाहिँ महिनावारी सुरु भइसकेको हुन्छ। अब 20मा पनि महिनावारी सुरु भएन भने अब त्यसमा चाहिँ अन्य कुरा के छ भनेर हामीले खोतल्छौँ होइन। र धेरै अगाडि भयो भने पनि आत्तिनु चाहिँ पर्दैन, तर पीडा चाहिँ भयो।
ब्लड हुन्छ नि मेन्स्ट्रुएसनको ब्लड, त्यो कस्तो ब्लड आउनु चाहिँ हेल्दी मानिन्छ, कस्तो आउनु चाहिँ अनहेल्दी हुन्छ कि? जस्तै अब स्टेप स्टेप हुन्छ, डे बाई डे स्टेप हुन्छ होइन, ब्लडको कलरको पनि कस्तो त हेल्दी कस्तो नराम्रो भनेर कसरी छुट्याउने?
सामान्यतः महिनावारीमा के हुन्छ, कस्तो ब्लड हुन्छ भन्दाखेरि महिनावारीमा ब्लड आउने भनेको इन्डोमेट्रियम टुक्रिएर आउने, त्यसकारण त्यसमा आरबिसीका कुरा हुन्छन्, केही इन्डोमेट्रियम सेल्सका कुरा हुन्छन् होइन, अनि अनफर्टिलाइज्ड भएको एगका कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि सामान्यतया यो रेडदेखि लिएर डार्क रेड कलरकोसम्म हुन्छ। अब हामीले आत्तिनुपर्ने कुरा चाहिँ कुन हो, कुन चाहिँ नराम्रो हो भन्दाखेरि क्लटै क्लट जाने हुन्छ नि, कलेजो जस्तो फाल्सा फाल्सा जाने, त्यो भनेको चाहिँ ब्लड लस बढी भएको, धेरै चोक्टाहरू गयो भने चाहिँ त्यो चाहिँ धेरै ब्लड लस भएको, किनभने जमेर आउँदाखेरि चाहिँ धेरै रगत हुन्छ हो। त्यस्तो धेरै जान्छन् भने त्यसलाई चाहिँ हेभी ब्लिडिङ भएको भनेर हामीले बुझ्छौँ र त्यस्तो बेलामा चाहिँ हामीले परामर्श लिनुपर्छ। अन्य अन्य अवस्थामा चाहिँ अलिकति बढी डार्क रेड आयो, अलिकति ब्ल्याकिस कलरको आयो अथवा अलिकति फ्रेस रेड आयो भने आत्तिहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन।
मेन्सुरेसनल कप चाहिँ ट्रेन्डमै आएको जस्तो छ कि पहिला प्याडहरू नर्मली युज गरिन्थ्यो, अहिले मेन्सुरेसनल कप पनि युज गरिन्छ। त्यो ठिक हुन्छ कि हुँदैन, स्पेसली टिनेजरको लागि प्याड युज गर्दा राम्रो हुन्छ कि मेन्सुरेसनल कप नै युज गर्दा ठिक हुन्छ?
होइन, अब प्याडको पनि आफ्नै बेनिफिट छ, कपको पनि आफ्नै बेनिफिट छ। अब अहिले हामी प्याड भनिदिन्छौँ, प्याडको चाहिँ के छ भन्दाखेरि डिस्पोजेबल किन्न पनि महँगो पऱ्यो, हरेक महिनामा 2 प्याकेट 3 प्याकेटसम्म जान सक्छ होइन। त्यसले गर्दाखेरि एउटैको 60-70 रुपियाँ कस्ट इफेक्टिभको कुरा गर्ने हो भने होइन। त्यसपछि गएर प्याडलाई चाहिँ कहाँ गएर डिस्पोज गर्ने, सहरी क्षेत्रमा त्यो पनि गाह्रो कुरा छ होइन। प्लास्टिकमा प्याक गर, त्यसपछि गएर फोहोरमा हाल होइन, जहाँ पाए त्यहीँ हाल्दाखेरि कुकुरले तान्छन् अनि त्यो नराम्रो देखिन्छ होइन। अब बाथरुममा पनि फाल्न मिलेन होइन। त्यो डिस्पोजेबलको हिसाबले र कस्ट इफेक्टिभले गर्दाखेरि प्याड चाहिँ के छ भन्दाखेरि राख्न नि सजिलो, त्यही रियुजेबल भएकोले गर्दाखेरि कप सजिलो होइन।
कप चाहिँ हजुर।
अनि एकचोटि नै किन्दा बढी पैसा तिर्नु पऱ्यो, त्यसपछि चाहिँ पटक प्रत्येक महिनैपछि चाहिँ धेरै लस भएन, त्यस कारणले गर्दाखेरि कप चाहिँ बढी पपुलर हुनु स्वाभाविक हो। र यो लेटेस्ट आएको कुरा चाहिँ प्रायः जसो राम्रै भएर चाहिँ आउने हो नि त। त्यस कारणले गर्दाखेरि प्याडभन्दा कप पछि आएको पक्कै पनि केही न केही फाइदा भएर होइन सोचेर ल्याएको हो। त्यस कारणले गर्दाखेरि कप नराम्रो भन्ने कुरा चाहिँ होइन। अब यङ एजहरूमा भनौँ न, टिनेजरहरूमा बिहेबारीभन्दा अगाडि चाहिँ कप प्रयोग गर्नलाई अलिकति उनीहरूलाई डिफिकल्टी हुनसक्छ एउटा कुरा होइन। अलिकति किन भन्दाखेरि बिहे गरिसकेपछि अझ बच्चा पाइसकेपछि उनीहरू चाहिँ रिप्रोडक्टिभ चाहिँ अर्ग्यानहरूसँग, स्पेसली एक्सटर्नल अर्ग्यानहरू छ भल्भासँग जति प्लिज टु हुन्छ, जति चाहिँ उनीहरूले सरसफाइदेखि लिएर हरेक कुरामा जति चाहिँ ध्यान दिन सक्छ, जति उनीहरूमा चाहिँ आफ्नो इन्टरनल स्टिगमा होइन अथवा इन्टरनल फिलिङ्सको कुरा हुन्छ, त्यति फ्रेन्डली हुन्छ, त्यति चाहिँ टिनेजरमा अलिक हुँदैन। त्यस कारणले गर्दाखेरि कप लगाउन अप्ठ्यारो मान्न सक्छ, कप राख्न अप्ठ्यारो मान्न सक्छ होइन। कोही कोही बेला चाहिँ कप राख्दाखेरि चाहिँ अब उनीहरूको हाइमेन इन्ट्याक्ट छ भने हाइमेनहरूमा ट्रमा हुनसक्छ होइन, हाइमेनहरूमा ब्रेक हुनसक्छ, ब्लिडिङ हुनसक्छ होइन, त्यस भएपछि आत्तिन सक्छ। ती कुराहरू सामान्य कुराहरू चाहिँ हुन सक्लान्, तर यदि राम्रो तरिकाले युज गर्ने हो, युज गर्न सकिन्छ भने कप पनि बेटरै छ। प्याड त अब सजिलो छ, कम्पेरिटिभली प्याड युज गर्न सजिलो छ होइन। त्यसैले दुइटै चाहिँ राम्रै हो। यो व्यक्ति विशेषमा भर पर्छ, आफूलाई कुन सजिलो लाग्छ त्यसअनुसार चाहिँ अब सर्ट लाउने कि टी सर्ट लाउने जस्तै हो होइन, आफूलाई कुन कम्फर्टेबल लाग्छ त्यही अनुसारले लाउन सकिन्छ।
अहिलेको यो जुन मेन प्रब्लम हुन्छ नि, डक्टरलाई गएर आफ्नो प्रब्लम भन्न पनि सकिँदैन जस्तो हुन्छ नि। यो टिनेजमा चाहिँ अब बिहे अघि नै सेक्सुअल रिलेसन राखिसकेको छ अनि र केही प्रब्लम आयो केही भयो भने डक्टरलाई गएर भन्न नि डराउने, किनकि विवाह नै भइसकेको छैन, कोसँग के भन्ने जस्तो यस्तो ठुलो प्रब्लम छ कि यो भन्नै सकिँदैन। अनि नेटमा हेऱ्यो, औषधि खायो, त्यसको अल्टरनेटिभ जस्तै अब आफ्टर सेक्स आइपिल्सहरू किनिदिने, खाइदिने आफै हुन्छ नि, अलिकति डराउने, डक्टरलाई गएर कुरा गर्ने डराउने जस्तो एकदम ठुलो प्रब्लम छ कि अहिले। त्यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ, त्यसको इफेक्टहरू कतिको हुन्छ?
अब यसमा अब सबैभन्दा मुख्य कुरा बुझ्नुपर्ने कुरा हो भने नेटमा हेरेको सबै कुरा अथेन्टिक, सबै कुरा राम्रो हुन्छ भन्ने कुरा चाहिँ यो मनमा चाहिँ यो विश्वास चाहिँ हटाउनुपर्छ। आजभोलि चाहिँ कसले कसरी चाहिँ यसको चाहिँ बेरियर पनि छैन, कसले कसरी कुन कुरा राखिदिन्छन् अनि त्यसैको आधारमा चाहिँ हामीलाई चाहिँ सजिलो भयो भन्दैमा युज गर्ने ट्रेन्डहरू चाहिँ बढी हुन्छ। त्यसले गर्दाखेरि गर्छ। अब हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि डक्टर्सहरू अथवा डक्टर्सलाई अप्ठ्यारो हुन्छ भने फिमेल सिस्टरहरूसँग सबै कुरा चाहिँ हामीले सेयर गर्नुपर्छ। डक्टरहरूले चाहिँ सँग सेयर गरेपछि त्यो कुरा चाहिँ बाहिर कम्युनिटीमा आउँछ होइन, अथवा फ्यामिलीलाई थाहा पाउँछ अथवा अन्य नराम्रो हुन्छ होइन भन्ने कुरा चाहिँ मनमा राख्नु भन्ने। किन भन्दाखेरि कुनै पनि डक्टरले चाहिँ पेसेन्टको गोपनीयता भङ्ग गर्दैन, किनभने हामीले जहिले पनि पेसेन्टलाई रेस्पेक्ट गर्छौँ। पेसेन्टको कतिपय कुराहरू हुन्छन् जुन कुराहरू हामीले चाहिँ सेयर गर्नलाई चाहिँ गर्दैनौँ र अर्को कुरा त्यो सेयर गर्ने फुर्सद पनि हुँदैन। किन भन्दाखेरि डक्टरलाई चाहिँ हामीले चिनिरहेका हुन्छौँ होइन, तर हामीले चाहिँ सबै बिमारीलाई चिनिरहेको पनि हुँदैन होइन। त्यस कारणले हामीले त्यो बिमारीलाई के भएको थियो भन्ने कुरा हामीलाई याद हुने भए त हामी प्रिस्क्रिप्सन लेख्दै लेख्दैन थियौँ। हामीले कागज बनाउँछौँ, किन बनाउँछौँ भन्दाखेरि त्यो हामीलाई याद हुँदैन, अर्कोचोटि हेर्न आउँदाखेरि त्यो हेरेपछि बल्ल थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि डक्टरलाई सबै कुरा याद हुन्छ, कण्ठस्थ हुन्छ, होइन, अनि त्यसपछि गएर यसले चाहिँ गएर चाहिँ मलाई चाहिँ बदनाम गर्छ अथवा कतै गएर भन्छ भन्ने कुरा चाहिँ दिमागबाट हटाउनुपर्छ पहिलो सुरु, होइन। र आफूलाई भएको हामीले हतार गरेर चाहिँ गलत सेवा लियो भने त्यसले चाहिँ भोलि नराम्रो असर गरिदियो भने, त्यस कारणले गर्दाखेरि त्यो गरेपछि त झन् सबै थाहा हुन्छ, होइन। त्यस कारणले गर्दाखेरि त्यसरी चाहिँ सर्भिस लिने भन्दा सुरक्षित ठाउँमा, होइन, होला धेरै ठाउँमा भिड हुन्छ भने भिड कम भएको ठाउँमा, अहिले त नेपाल सरकारले पनि स्वास्थ्य इभेन्ट स्वास्थ्य चौकीहरूमा किशोर किशोरी मैत्री सेन्टरहरू बनाएको छ, होइन, जहाँ चाहिँ फेमिली स्टाफ नै युजली राखेको हुन्छ, होइन, त्यहाँ गएर सिस्टरसँग कुरा गर्न सकिन्छ, होइन। त्यस कारणले गर्दाखेरि आफूलाई भएको समस्यामा चाहिँ जति लुकायो, होइन, जति गलत बाटोमा गयो त्यति नै नराम्रो हुन्छ भन्ने कुरा बुझ्नुपर्छ र यसको चाहिँ सचेतना बाहेक अर्को उपाय त नहोला।
यो जुन आत्तिएरै आफै किनेर आइपिल्सहरू खाने जुन अहिले देखिएको छ नि सबै, त्यसले कस्तो इफेक्ट गर्छ पछिलाई?
होइन, यो आइपिल भनेको आकस्मिक गर्भनिरोधन चक्की नै हो। यसमा हर्मोन प्रयोग गरेको हुन्छ, त्यस कारणले गर्दाखेरि यसलाई आकस्मिक रूपमै प्रयोग गर्ने हो, होइन। यसको बेनिफिट भनेकै त्यही हो, होइन। अब महिनामा दुईचोटि आइपिल खायो भने त्यसले महिनावारीमा डेफिनेटली गडबडी गर्छ, किन भन्दाखेरि आइपिलमा भएको हर्मोनले नै महिनावारी गराउने हो, होइन। त्यस कारणले गर्दाखेरि हाम्रो शरीरले उत्पादन हुने हर्मोन र बाहिरबाट आएको हर्मोनको ब्यालेन्स भएन, अनि त्यसले गर्दाखेरि बाहिरको हर्मोनले हाम्रो शरीरको आफ्नो साइकल बिग्रियो, होइन, जसको कारणले गर्दाखेरि महिनावारीमा गडबडी डेफिनेटली आउँछ, होइन। त्यस कारणले गर्दाखेरि त्यो आइपिलहरू भनेको आकस्मिक गर्भनिरोधक चक्की भनेको आकस्मिक रूपमा कहिलेकाहीँ चाहिँ प्रयोग गर्दाखेरि चाहिँ त्यसले खासै नराम्रो गरिहाल्दैन, तर रेगुलरको रूपमा महिनामा एक दुईचोटि दुईचोटि हरेक महिना युज गर्न थाल्यो भने त्यसले चाहिँ गएर महिनावारीमा समस्याहरू ल्याउन सक्छ। त्यस्तो हाई रिस्कमा छ, रेगुलर चाहिँ कन्ट्याक्ट हुन्छ र परिवार नियोजनको साधन चाहिएको छ भने रेगुलरै साधनहरू, होइन, पिल्स खाए पनि, डिपो लगाए पनि अथवा कपर्टी लगाए पनि, ज्याडो लगाए पनि रेगुलर परिवार नियोजनको साधनमा चाहिँ बढी जोड दिनुपर्छ। अब वान्स अपन अ टाइम जस्तो भयो भने मात्रै हो आइपिलहरू खाने, र आफूले डाइरेक्ट खाने भन्दा पनि स्वास्थ्यकर्मीसँग परामर्श लिएर खाएको राम्रो हुन्छ।
यो डिस्चार्जको प्रब्लम चाहिँ टिनेजरहरूमा चाहिँ कतिको हुन्छ? अनि त्यसको इनकेस भयो डिस्चार्ज भइरहेको छ, अलि धेरै पानी आउने प्रब्लमहरू भइरहेको छ भने त्यसको सोल्युसन चाहिँ के, कसरी ठिक गराउने त्यसलाई?
होइन, अब टिनेजरहरूमा परभजाइनल डिस्चार्ज, होइन, सेतो पानी जाने, कम्मर दुख्ने, होइन, तल्लो पेट दुख्ने भन्नेको समस्या आउँदै आउँदैन भन्ने चाहिँ होइन, होइन, आउन चाहिँ आउन सक्छन्, होइन। र यो जेनरली चाहिँ इन्फेक्सनका कारणले हुन्छन्। अब यस्तो गर्मी छ, होइन, रेगुलर अन्डर गार्मेन्ट्स लाइन्छ, अनि रेगुलर अन्डर गार्मेन्ट गइसकेपछि भेन्टिलेसनको कमी हुन्छ, जसको कारणले गर्दाखेरि फङ्गल ग्रोथहरू पनि आउँछन्, होइन। त्यस कारणले गर्दाखेरि सेतो पानी जाने, चिलाउने, होइन, यस्ता समस्या। अब यसको चाहिँ प्रोपर उपचार गर्नुपर्छ, होइन। उपचार नगरिकन त निको हुँदैन, यो इन्फेक्सनहरू त झन् फैलिँदै गयो भने झन् नराम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि टिनेजरहरूमा कम्पेरिटिभली कम हुन्छ, होइन, सेक्सुअली एक्सपोजर भएकोमा बढी हुन्छन्, होइन, किनभने सोर्स अफ इन्फेक्सन बढी हुन्छ, होइन। टिनेजरहरूमा सोर्स अफ इन्फेक्सन चाहिँ कम हुने भएकोले गर्दाखेरि कम्पेरिटिभली कम हुन्छ, तर हुँदै हुँदैन भन्न चाहिँ सकिँदैन। र यस्तो अवस्थामा चाहिँ चिकित्सकको परामर्श लिनुपर्छ, होइन, र चिकित्सकको परामर्शले औषधि खाएपछि निको हुन्छ। त्यसैले समयमा औषधि सुरु गर्दा झन् बेटर हो।
जुन यो चिलाउने समस्या हुन्छ भनेर भन्नुभयो नि, त्यो स्पेसली अहिले गर्मीको बेलामा झन् धेरै हुन्छ, यसको प्रब्लमको यो सोल्युसन चाहिँ के हुन्छ? यसलाई कसरी घरमै ठिक गर्न सकिन्छ कि कसरी गर्ने?
यो चाहिँ कस्तो छ भन्दाखेरि एकचोटि चाहिँ फङ्गल इन्फेक्सन आइसकेपछि चाहिँ रिपिटेडली हुने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ, है। त्यस कारणले गर्दाखेरि अब घरमै चाहिँ निको पार्न चाहिँ अलिकति गाह्रो हुन्छन्, होइन। घरमै त घरमै निको पार्ने हो, यसको लागि भर्ना गर्नु त पर्दैन, होइन। तर केही औषधिहरू चाहिँ हामीले प्रयोग गर्नुपर्ने अवस्थाहरू हुन्छ र लामो समयसम्म पनि औषधि प्रयोग गर्नुपर्ने, श्रीमानलाई पनि अथवा पार्टनरलाई पनि औषधि दिनुपर्ने कन्डिसनहरू आउँछ। त्यसबाहेक हामी सरसफाइमा ध्यान दिनु पर्यो, होइन। अब पसिना सोस्ने, होइन, कटनका अन्डर गार्मेन्ट्सहरू युज गर्नुपर्ने। अब लाइलन फेब्रिक अन्य फेब्रिकहरूको चाहिँ गर्दाखेरि पसिना चाहिँ सोसिएन भने चाहिँ त्यसले गर्दाखेरि समस्या गर्नुहुन्छ। र अर्को कुरा चाहिँ गर्मीको मौसममा चाहिँ पसिनाले भिज्छ, भिजिसकेपछि त्यो चाहिँ भिजेको चाहिँ अन्डर गार्मेन्ट्सहरू चाहिँ युज गर्नु हुँदैन। त्यसलाई चाहिँ अब कोही कोही चाहिँ अब धेरै नै भयो भने चाहिँ बिचमा पनि फेर्ने अथवा त्यो पसिना एब्जर्ब गर्ने किसिमको कमर्सियल प्याडहरू पनि अहिले बजारमा आइरहेका हुन्छन्, होइन। त्यस्तो धेरै पसिना आउँछ र एकदमै चाँडो भिज्छन् भने त्यस्ता प्याडहरू पनि युज गर्न सकिन्छ। तर भिजेको अन्डर गार्मेन्ट्सहरूले झन् चाहिँ समस्या गर्न सक्छ र यसमा चाहिँ अब कुनै पनि फङ्गल इन्फेक्सनमा चाहिँ सरसफाइमा चाहिँ एकदमै धेरै राम्रो सुक्खा हुनु पऱ्यो, होइन, ड्राई हुनु पऱ्यो, होइन, र आवश्यक परेको बेलामा औषधि खानु पऱ्यो, होइन, र आफ्नो पार्टनरलाई पनि औषधि दिनुपर्ने कन्डिसन चाहिँ हुन्छ।
Okay, thank you so much doctor, तपाईँले यो इन्फर्मेसन जुन दिनुभयो, I hope सबैलाई यसले हेल्प गर्नेछ। So once again thank you so much for your time.
धन्यवाद तपाईँलाई पनि र यो सुनिराख्नु भएका सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद।